पश्चिम चितवनको भरतपुर 18 कृषि पकेट क्षेत्र हो। यहाँका कृषकहरूले परम्परागत खेतीलाई भन्दा व्यावसायिक कृषि खेतीतर्फ उन्मुख भएको पाइन्छ। मलिलो उर्वर माटो भएको हुनाले पनि भरतपुर 18मा सिजनल कृषि खेती आलु, गोलभेडा, मुला, सिमी लगायत अन्य तरकारी लगाइने गरिन्छ। कृषि तरकारी खेतीमा ठूला फर्महरूलाई सरकारले सब्सिडी दिए पनि साना कृषकहरूलाई आय आर्जन, जीविकोपार्जन मुखी कृषिमा सहयोग गरेको देखिँदैन। भरतपुर 18 वडा कार्यालयले यस आर्थिक वर्ष ठूला कृषि फर्मभन्दा पनि वडाभित्रका विभिन्न साना कृषक समूहलाई लक्षित गरी आलु पकेट क्षेत्र कृषि कार्यक्रम अन्तर्गत यस आबमा 10 लाखको आलु बिउ तथा मल वितरण गरेको छ। अहिले हामी चाहिँ यो भरतपुर महानगरपालिका वार्ड नम्बर 18 को चाहिँ यस आर्थिक वर्ष 81-82 को यो कृषि कार्यक्रम अन्तर्गतको रु 10 लाखबाट जुन कृषकहरूलाई चाहिँ एउटा अनुदान मूलक कार्यक्रम यो आलु खेती प्रोग्राम रहेको थियो र अहिले हामी छाब्दी बाराही मगर समाजले गरेको यो समूहगत आलु खेतीको हामी यो फिल्डमा रहेका छौँ र अहिले सबैजना यो वार्डभित्रका चाहिँ जनप्रतिनिधि लगायत टोल विकासका अध्यक्ष अनि विज्ञ व्यक्तिहरू सम्पूर्णको सहभागितामा हामीले यो आजको यो अवलोकन र यसको चाहिँ समूहगत अवलोकन हामीले गरिरहेका छौँ। यो वर्ष आलुको खेतीबाट प्रयोगात्मक परीक्षणबाट राम्रो परिणाम आएको खण्डमा साना कृषक समूहलाई आगामी वर्ष बहुआयामी कृषि उत्पादन गर्न योजना बनाउने बताउनुहुन्छ यस वडाका वडाध्यक्ष।
हामीले यस 21 सालमा चाहिँ कृषकहरूलाई केही राहत दिनुपर्छ भनेर यसपालि वार्डबाट चाहिँ 10 लाख रुपियाँ छुट्याएर यो आलु खेती गर्ने, लगभग 2500 क्विन्टल आलु बनाउने भनेर एउटा शीत भण्डारलाई पनि एउटा राहत हुन्छ, त्यहाँ आफ्नै वार्डमा शीत भण्डार भएको हुनाले भनेर पोहोर पनि कुरा भएको थियो। त्यसरी यसपालि 10 लाख रुपियाँ छुट्याएर अहिले विभिन्न किसानहरूलाई 18 नम्बरभरि नै धेरै किसानहरूलाई चाहिँ आलु लगाउनु दिएको छ। आज त्यसरी नै हामी सबैजना जुटेर आज चाहिँ आलु हेर्न चाहिँ हामी चाहिँ आउनु गर्नु हामी आइएछ।
लगभग कति बिघा जग्गामा आलु खेती गरिएको छ?
लगभग मेरो विचारमा 12-13 बिघा जग्गामा लगाइएको छ जस्तो लागेको छ मलाई।
ए, 12-13 बिघा।
हिसाब चाहिँ गरिएको छैन, 12-13 बिघा लगाइएको छ होला। ठाउँ ठाउँ छ, एक ठाउँ छैन, एकै ठाउँ भएको हुन्थ्यो, ठाउँ ठाउँ भएको हुनाले 12-13 बिघा लगाइएको छ।
अनि यो कृषकलाई अनुदान चाहिँ
यो चाहिँ गणेश डेरीबाट छाउदी बराई मगर सङ्घले लगाएको आलु।
ए ए अनि अनुदान चाहिँ बिउमा दिएको छ?
यो चाहिँ अनुदान चाहिँ 20% कृषकको, 80% वार्डले मल बिउसहित 20 र 80।
ए, मल बिउ सब मल बिउ। ए,
के छ, कस्तो पाउनु भएको छ यहाँका जनताहरू, यहाँका किसानहरूले तपाईँले जुन आलुको बिउ दिनुभयो होइन, दिँदाखेरि उहाँहरू कतिको खुसी हुनुहुन्छ, के छ, कस्तो महसुस गर्नुभएको छ?
होइन, मलाई लाग्छ मलाई त एकदम खुसी हुनुभएको जस्तो लाग्छ। अब यसरी नै अब उहाँहरूलाई राम्रो यो भयो भने अब आगामी सालमा यो आलु मात्रै नभइकन चार खेती नै गर्ने भनेर हामीले चाहिँ योजना राख्ने भनेर राखेको छु। अब मैले यो केही महिना 1-1.5 महिनापछि कृषकहरूलाई नै बोलाएर एउटा छलफल ल्याएर त्यसपछि चाहिँ हामी आलु मात्रै नभइकन चार खेती नै गर्ने भन्ने लक्ष्य चाहिँ राखेको छु। अब कहाँसम्म सक्सेस हुन्छु त्यो भोलि थाहा होला।
किसानहरू खुसी हुनुहुन्छ त्यसमा होइन?
जहाँसम्म लाग्छ खुसी हुनुभएको छ। यहीँ हुनुहुन्छ सबैजना, अब यहीँ बोल्नुहुन्छ।
के छ यहाँको
अब
हजुर।
यहाँ उपस्थित हुनुभएका सबैलाई
यहीँ
समूहको नाम भन्नुहोस् त।
हाम्रो छार्देबारे मगर उत्थान समाज कृषक समूह हो है।
छाउदी बराई
हाम्रो
कस्तो लागिरहेको छ यो अहिले आलु खेती तपाईँहरू गर्नुभएको छ नि, कतिको खुसी हुनुहुन्छ?
आलु खेती त राम्रै भइरहेछ होइन, अहिलेसम्म। 2 महिना अलि पुगेको छैन, अब यतिको भइरहेछ होइन।
यहाँ चाहिँ कति क्षेत्रफलमा छ?
अहिले यो 6 कट्ठाको
6 कट्ठा
ए, 6 कट्ठामा हो।
क्षेत्रफलमा लगाएको छ होइन।
ए, आलु राम्रो छ होइन?
राम्रो अहिलेसम्म राम्रै चाहिँ भइरहेछ।
अनि
यो समूहगत रूपबाटै गोडमेल गर्ने सबै मिलेर गर्नुभएको छ,
हजुर हजुर
वडाबाट सहयोग राम्रो पाइरहनु भएको छ?
हजुर, वाडाबाट अहिले किसानहरूलाई सबै यो आलुको बिउहरू यता अनुदानमा दिनुभयो भने खुसी छ।
कति आलु फल्ने तपाईँलाई यति फलाउँछु भन्ने छ, कति फल्ला जस्तो लागेको छ तपाईँलाई अनुमान?
अपेक्षा छ।
खै त्यो अनुमान त छैन होइन, पछि नै थाहा होला अब कति फल्छ के हुन्छ भन्ने उसो
जे होस् राम्रो छ।
आएपछि थाहा हुन्छ।
आएपछि थाहा हुन्छ।
आएपछि।
अनि यो आलु गोड्ने कामहरू गरिरहनु भएको छ, समूह मिलेर गरिरहनु भएको ए ए आफै गरिरहनु भएको छ।
अब हामीले हजुर हामी समूहले आफै गरेका हौँ, कोही मान्छे लगाएकै होइन। हजुर, औषधि पनि हामी चार चारजनाको ग्रुप भएर एक हप्तामा एकचोटि चारजनाको पालो लगाएर गऱ्यौँ।
अनि आलुमा कुनै रोगहरू नयाँ देखिएको र के त्यस्तो केही समस्या छैन है?
देखिएको छैन, छैन।
यो तपाईँहरूको समूह के हो?
आदर्श जगत आदर्श आमा समूह, आदर्श आमा समूह।
जगत आमा समूहले गर्नुभएको।
हजुर,
कति क्षेत्रफल जति होला?
खै क्षेत्रफल त थाहा भएन हामीलाई, 5 गट्ठा।
5 कट्ठा समथिङ छ है।
5 कट्ठामा लगाइरहनु भएको छ। ठिक छ। अध्यक्षज्यूबाट केही भन्नुहुन्छ?
मसित बोल्ने त केही छैन।
हजुर।
अब यसरी नै किसानहरूलाई अब यो आलु मात्रै नभइकन अब अन्य खेतीहरू पनि हरमेसा नै हुने किसिमले चाहिँ अब उहाँहरूको यसपालि सल्लाह सुझावले दिनुभयो भने त्यो किसिमबाट म वार्डलाई चाहिँ वार्डमा उ गर्नेछु।
मकै धान औषधिहरू त हामीले आफै उहाँ भेटनरीबाट आलु बेचेर दिउँला भनेर ल्यायौँ।
अध्यक्षज्यूसँग केही माग्नुपर्ने छ तपाईँले? हजुरले केही गुनासो?
हजुर, अब पाएछ भने त हामीलाई औषधि राख्ने ट्याङ्की मलहरू पाए हुन्थ्यो।
हजुर हजुर।
हामीले ऊ भेटनरीमा सन्जुको भेटनरीमा आलु बेचेर दिउँला भनेर औषधिहरू ल्यायौँ।
ए
कृषि सामग्री चाहियो।
कृषि सामग्रीहरू चाहियो।
हजुर हजुर हजुर।
हजुर।
होइन, अब यसरी नै यो एक खेती मात्रै नभइकन 3 खेती 4 खेती नै गर्ने किसिमको विचारमा कस्तो हुन्छ तपाईँहरू, त्यो किसिमको सल्लाह सुझाव मलाई दिनुभयो भने 3 खेती 4 खेती नै हुने किसिमले चाहिँ म अबको दिनमा गर्ने भन्ने यो पहिला सुरुवात हो। अब सल्लाह सुझाव त्यो दिनुभयो भने 3 खेती 4 खेती नै हुने गरेर यो बारी कहिले पनि बाँझो नहुने किसिमले यो काम गर्ने लक्ष्य छ। त्यो लक्ष्यमा तपाईँहरू कस्तो हुनुहुन्छ, त्यस्तो हुनुभयो भने आएर वार्डमा आएर हामीलाई यसरी हुनुपर्छ भनेर यो राख्नु होला। अनि त्यसको पछि पछि म बल्ल
नगद दिने हो, पानी पनि यहीँ छ। अनि त्यही भएर हामीले 5 वर्षलाई भनेर कागज गरेर ल्याएछौँ बारी।
हजुर।
5 वर्षसम्म हामीले खेती लगाइरहन पाऊँ, बिउहरू मलहरू औषधिहरू पाए धेरै राम्रो।
धेरै खुसी हुनुहुन्छ तपाईँहरू।
आज भरतपुर 18 वडा कार्यालयको कृषि अनुदान आलु खेती कार्यक्रम अन्तर्गत कृषकहरूले लगाएका आलु खेतीको स्थलगत अवलोकन तथा सुपर्वेक्षण कार्य वडाका जनप्रतिनिधि लगायत टोलका अध्यक्ष र विज्ञ प्रतिनिधिबाट भएको छ। अहिले चाहिँ हामी यो भरतपुर 18 स्थित यो वनबस्ती डाँडामा सदाबहार ताजा फलफुल तथा कृषि सहकारी संस्थाको समूहगत रूपबाट लगाइएको यो आलु खेतीको यो प्राङ्गण स्थलमा रहेका छौँ। यो भरतपुर 18 वडाको चाहिँ यस आर्थिक वर्षको चाहिँ कृषि सब्सिडी कार्यक्रम अन्तर्गत आलुको मुख्य एउटा कृषिलाई कृषकहरूलाई चाहिँ एउटा प्रमोट गर्ने हिसाबले जुन आलुको प्रोग्राम राखिएको थियो र यहाँ चाहिँ अहिले बृहत रूपबाट यो ताजा तरकारी फलफुल सदाबहार ताजा तरकारी फलफुल कृषि सहकारीको समूहगत रूपबाट लगाइएको यो आलुको हामी खेतीको निरीक्षण गरेका छौँ। विशेष गरिकन आज हामी भरतपुर 18का जनप्रतिनिधि, त्यस्तै टोल विकासका अध्यक्षहरू अनि कृषि विज्ञ लगायत सम्पूर्ण स्थानीय समाजसेवीहरूको व्यक्तिको रोबरमा हामी यो समूहगत रूपबाट लगाइएको यो कृषि आलुको चाहिँ हामी निरीक्षण गरिरहेका छौँ। र विशेष गरी यो कार्डिनल आलुको जातको चाहिँ अहिले यो खेती गरिएको सुरुवात गरिएको छ र जनसहभागिता 20% र लगानी वडाको चाहिँ 80% गरिकन यो चाहिँ कार्यक्रम गरिएको हो। र अहिले हामी चाहिँ यो निरीक्षण प्रक्रियामा छौँ। हामी तपाईँहरूलाई एकछिनमा यहाँको चाहिँ सदाबहारका चाहिँ कृषक समूहसँग चाहिँ तपाईँहरूलाई भेट गराउँछु।
यहाँले केही यो आलु खेतीको क्रममा केही कठिनाइहरू केही बेहोर्नु भयो त?
केही त्यो त्यस्तो खास केही पनि भएन। अझै हामीलाई चाहिँ
हजुर।
मल नपुगेकै हो यो र हामीले अझै मल थप्यौँ।
ए हजुर।
त्यो वार्डले दिएको मलले त हामीलाई पुग्ने कुरो भएन। हामीलाई चाहिँ के छ भने यो रासायनिक मलभन्दा चाहिँ प्राकृतिक मलमा जोड दिँदा राम्रो हुने रहेछ, बिरुवा राम्रो हुने, रोगबाट त लड्ने शक्ति प्रदान गर्ने। युरिया चाहिँ एकदम युरिया निषेध हो यो।
ए युरिया मिश्र।
हजुर
तपाईँको ताजा तरकारी, सदाबहार ताजा तरकारी धेरै सुनेको पनि हामीले योभन्दा अगाडि समाचार लेखेका थियौँ होइन।
हजुर।
त्यसको अब उद्देश्यहरू के छ? तपाईँ तरकारीमा अलिकति तरकारी खेतीमै लागिरहनु भएको छ होइन, अरू के छ तपाईँको संस्थाको उद्देश्यहरू?
संस्थाको उद्देश्य त सबै किसानहरूलाई होइन आफ्नो खुट्टामा उभिन सकुन्, होइन।
हजुर।
भोलि विदेशी सब छोराहरूलाई विदेशी पठाउनलाई चाहिँ कस्तो चाहिँ छ त्यस्तो पठाउनु नपरोस्। अहिले मेरै हेर्न सक्नुहुन्छ अहिले त्यहाँ बारीमा होइन, तपाईँको लगभग 6-7 गट्ठाको चाहिँ घेराउनाले अहिले 12-15 लाख रुपियाँ लिइसकिएको छ।
हजुर। ए,
त्यो हुँदो रहेछ त्यो गरिदेखि। अहिले यहाँ टनेल सिस्टम अनि ग्रिन हाउस बनाउने भनेदेखि यहाँ धेरै त्यस्तो किसिमको चाहिँ छैन। नेपालमा त्यस्तो राम्रो माटो छ कि धेरै उत्पादन लिने माटो छ।
तपाईँको संस्थाको आगामी वर्षहरूमा कति बिघा क्षेत्रफलमा तरकारीहरू लगाउने योजना के बनाउनु भएको छ?
हामीले एउटा सहयोग एउटा समर्थन पाइयो भने हामी दसौँ बिघामा त्यहीँ लगाउने लक्ष्य छ।
ए,
जस 18 को यो क्षेत्रमा चाहिँ आलु लगाउन लागि यो कतिको उत्तम छ यहाँको माटो?
राम्रो छ, यो सबै चिज राम्रो छ यसमा। आलु, बन्दा, काउली, सिमला, तपाईँको घिरौँला, करेला सबै चिज हुन्छ। यो माटोमा यो चिज हुँदैन, यो चिज हुन्छ।
नमस्कार सबैमा, मेरो नाम वेद प्रसाद रेग्मी, मेरो घर पनि भरतपुर 18 मा पर्दछ र जहाँसम्म यो सामूहिक खेती वार्ड कार्यालयले प्रोत्साहित गरेको छ, कार्यक्रम राखेको छ, यो ज्यादै खुसी लाग्यो र सुरुदेखि नै म किसान दाजुभाइहरूसित आबद्ध छु र उहाँहरूले मागेको सरसल्लाह म कृषि प्राविधिकको नाताले मैले दिइरहेको छु र मलाई खुसी लागेको छ यो सामूहिक प्रयास र यो जो आलु खेती मात्रै नभएर तरकारी खेतीमा प्रविधि विस्तार, बिउहरूको संरक्षण, रोजगारी प्रवर्धन र आगामी दिनहरूमा यस्तो सिको अन्य टोलवासी र अरू वार्डले पनि गरून् भन्ने हिसाबमा उहाँहरूले जो मेहनत गर्नुभएको छ र यो मलाई व्यक्तिगत रूपमा खुसी पनि लागेको छ र उहाँहरूले आगामी दिनमा मसँग मैले जानेको सल्लाह माग्नुभयो भने म निःशुल्क एउटा परामर्श दिन तयार छु भन्ने पनि वचनबद्धता दिन तयार छु।
हजुर।
र यस्तो खालको प्रयासले, सामूहिक खेतीको प्रयासले जहाँ जमिनहरू बाँझो रहेका छन् ती जमिनहरूको उपयोग पनि हुने, रोजगारी प्रवर्धन हुने र यिनै उत्पादन निरोगी जातलाई आगामी दिनमा बिउको रूपमा संरक्षण गर्न म सुझाव दिन्छु। र यसमा थोरै हाम्रो कमजोरी के भएको छ भने म कमजोरी पनि औँल्याउँछु। हाम्रो पहिलो प्रयासमा हाम्रो सबैको सक्रियता हुँदाहुँदै पनि थोरै बिउमा हामी ढिला भयौँ। आगामी दिनमा हामीले सच्याउनेछौँ र यसरी आलु लगायत अन्य तरकारी खेतीमा पनि हाम्रो सक्रिय अध्यक्ष लगायत सबै समूहहरू सक्रिय हुनुहुन्छ ताजा तरकारी सहकारीमा। उहाँहरूको सक्रियतालाई थप हामीले सहयोग गऱ्यौँ भने पक्कै पनि हरेक हिसाबले, आम्दानीको हिसाबले, रोजगारीको हिसाबले राम्रो होला भन्ने मैले ठानेको छु। धेरैजसो प्राङ्गारिक पदार्थहरू प्रयोग गरिकन उहाँहरूले यो एउटा एकैचोटि प्राङ्गारिक उत्पादनभन्दा पनि एउटा आइपिएम प्रविधिबाट विषादीहरूको न्यूनीकरण गर्दै भोलि 2-3 वर्षको एउटा खेती प्रणालीबाट एउटा प्राङ्गारिक पदार्थको उत्पादनमा जोड दिने उहाँहरूको सामूहिक लक्ष्य छ। त्यसमा पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
होइन, पुरै आएको छ, उता उताको आएको छ।
यस्तो तोरी। अहिले चाहिँ हामी यो भरतपुर 18 स्थित रहेको सहरी क्लिनिक टोलमा रहेको यो सहरी क्लिनिक आमा समूहबाट गरिएको यो कृषि कार्यक्रम, यो आलु खेतीको चाहिँ हामी अहिले निरीक्षणमा छौँ। सबैजना हामी वडाका जनप्रतिनिधि लगायत सबैजना हामी रहेका छौँ र यहाँ पनि आलुको कार्डिनल जातको यो आलु निकै राम्रो भएको हामी पाउन सक्छौँ। तपाईँलाई यो यहाँको देखाउँछु है त।
हामी सोध्छौँ अनि अलिकति भन्नुहोस् ल। ल ल, यता यता हेर ल है। स्वागत छ यहाँलाई हाम्रो मिडियामा, चितवन पोस्ट मिडिया लगायत अन्य मिडियाहरूमा। सर्वप्रथम आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम सुकुमाया गुरुङ। हाम्रो यो सहरी क्लिनिक महिला समूहबाट गरेको यो आलु खेती हामीले होइन, अब हामीलाई गाविसबाट उहाँहरूले अनुदानमा दिनुभयो, वडा कार्यबाट अनुदानमा दिनुभयो।
हजुर हजुर। वडा कार्यालयबाट। ए
त्यसपछि हामी सबै दिदीबहिनी मिलेर है केही गर्नुपर्छ, जागृत रूपमा हिँड्नुपर्छ भन्ने सोचले सबै दिदीबहिनी छलफल गऱ्यौँ।
हजुर।
ल हामी यो खेतीमा के अरे योग्य गर्नलाई योग्य छ कि छैन भनेर हामी छलफल गऱ्यौँ। अनि त्यसपछि सबैजनाले हुन्छ गर्नुपर्छ भन्ने सल्लाहले हामीले यो आलु खेती गऱ्यौँ।
कति क्षेत्रफल
कतिजना हुनुहुन्छ तपाईँहरू समूहमा अहिले आबद्ध?
हाम्रो समूहमा अहिले हाम्रो समूह 30 जना, हामीले 15 कट्ठामा।
कति क्षेत्रफलमा आलु लगाउनु भयो? 15 कट्ठामा लगाउनु भएको छ।
हजुर
सबैजना लाग्नु भएको छ, जागरुक
यसको
सबै, हजुर सबैजना जागरुक।
हुनुभएको छ होइन,
गोडमेल आफै गरिरहनुहुन्छ?
गोडमेल हामी आफै गर्छौँ, हामी दिदीबहिनी सबै मिल्छौँ। यो दिन लो भनेर हामी म्यासेज सोध्छौँ ग्रुपमा,
मिलेर गर्नुभएको छ।
ए
अनि त्यसपछि त्यहीको उसमा साथीभाइहरू आउनुहुन्छ र अनि हामीले गर्छौँ।
तपाईँको समूहले यो बाहेक अरू तरकारी खेती त गर्नुभएको छैन समूहबाट?
हामीले त्यो बी खाने हामी नै गर्छौँ, मोल गोड मोल सब। हजुर यो हाम्रो पहिलो सुरु हामीले हाम्रो यो पहिलो सुरु नमुना।
यो सुरुवाती संस्था हो, यो सुरुवाती गर्नुभएको
अध्यक्षज्यू, यस्तो होला नि त, समूहमा तपाईँ 70-80 जना हुनुहुन्छ होला, आलु लगाउने मध्ये 30 जना हो।
हजुर आलु लगाउनु मध्ये 30 जना।
भनौँ न, समूह रूपमा 70-80 जनाको समूह छ नि त।
हजुर
हस्, धन्यवाद।
80 जना पुग्यो होला।
80 जनाको समूह छ।
वडा कार्यालयबाट सहयोग पाइरहनु भएको छ होइन?
हजुर पाइरहेको छ।
अरू केही समस्याहरू त्यस्तो केही छ तपाईँहरूको?
पाइरहने हुनाले बिउ मात्रै पाउनु भएको छ।
केही समस्या भन्नाले अब हामीले
बिउ मल पनि होला।
बिउ मलको हो।
बिउ र मल मात्रै हो।
के चाहिँ वडासँग अरू केही माग्ने केही चाहना छ तपाईँहरूको? के छ?
अब हामीलाई चाहना भन्दा नि अब यसले हामीलाई फाइदा नाफा के हुन्छ पहिलो कुरो यसमा नि भर पर्छ होइन र। अब यसमा फाइदा भयो भने अब टोलले त अवश्य हामीलाई यति गराएर देखाएको छ त उहाँले त दिनुहुन्छ भन्ने हामीलाई एकदम विश्वासपूर्णमा छौँ।
ए अनि आलु रोपिसकेपछि अरू तरकारी खेती पनि गर्ने सोच बनाउनु भएको छ कि छैन?
अब यो वडाले दियो भने हामी गर्नेवालामा छौँ।
वडाले त अध्यक्षज्यूले म जे मागे नै दिन्छु भन्नुभएको छ, तपाईँहरूको के छ योजनाहरू त्यस्तो?
हजुर अब यस्तो छ, अब दिन्छु भनेर नि हामीलाई टाइममा पाउनु पऱ्यो बिउ मोल जोल होइन। अब यो टाइम बिदाइमा पाएर त हामीले यसलाई त उपलब्ध गर्नु सक्दैन। त्यो भएर हामीले हरेक कुरा टाइममा पायो भने हामी त्यो गर्नलाई पछाडि हट्दैनौँ, अगाडि नै बढ्छौँ।
यतिखेर चाहिँ हाम्रो भरतपुर वडाका वडा सचिव हुनुहुन्छ। जुन यो आर्थिक वर्षमा चाहिँ यो कृषि सब्सिडी कार्यक्रम कृषकहरूलाई 10 लाखको यो आलुको कार्यक्रम ल्याइयो नि, यो बारेमा अलिकति ब्रिफिङ गरिदिनु।
धन्यवाद। यो हाम्रो यो भरतपुर महानगरपालिका वडा नम्बर 18 को यो आर्थिक वर्ष 81-82मा यो कृषिलाई प्रवर्धन गर्ने हिसाबले 10 लाखको बजेट विनियोजन भएको थियो, जसअनुसार आज हामी अनुगमनको क्रममा यहाँ फिल्डमा आइरहेका छौँ र कृषिलाई विगत वर्षहरूको अभ्यासलाई हेर्दाखेरि चाहिँ कृषिलाई हामीले त्यति बजेट चाहिँ हामीले छुट्याउन वडा कार्यालयले समुदाय गर्न नसकिरहेको थियो। तर यो वर्षमा चाहिँ हामीले कृषिलाई चाहिँ एकदम पर्याप्त मात्रामा बजेट छुट्याएको थियो र जसअनुसार कृषकहरू पनि एकदम यो बजेटबाट एकदम खुसी भएर यो कार्यक्रमप्रति लालायित भएर काम गर्न इच्छुक भएको कारणले सम्पूर्ण समूहका महिला दिदीबहिनीहरूले समूहगत रूपमा यो खेती सञ्चालन गर्नुभएको छ, जुन कुरा आज यो फिल्डबाट हामीले निरीक्षणको क्रममा देखेको जानकारी गराउन चाहन्छु।
अहिले चाहिँ हामी यो भरतपुर 18 को यो चनौली नजिक रहेको यो पार्टी प्यालेसको पछाडिपट्टिको क्षेत्रमा छौँ। यो क्षेत्रमा पनि यहाँनिर चाहिँ कार्डिनल आलुको खेती गरिएको छ। विशेष गरेर यो गणेश डेरी समूहबाट गरिएको हो यो आलु। हामीले अहिले निरीक्षणमा छौँ सबैजना। यो आलु पनि यहाँको पनि राम्रै छ। अहिले यो मौसममा यसलाई चाहिँ दिनुपर्ने औषधिहरू पनि दिइसकिएको रहेछ, जुन कि एउटा तुसारोबाट बचाइएको छ। पातहरू पनि ग्रिनरी छ। हेल्थी टाइपको चाहिँ आलु हामीले अहिलेसम्म निरीक्षण गर्दासम्म यहाँसम्म आउँदा पनि आलुहरू राम्रै देखिन्छ। राम्रो तरिकाले उहाँले चाहिँ समूहगत रूपबाट यो आलु खेती गर्नुभएको छ। ब्यानर रहेछ यो गणेश बहुद्देश्य सहकारी संस्थाबाट यो आलुको खेती गरिएको हो। यो समूहगत रूपबाट उहाँहरू चाहिँ गणेश डेरी समूह हुनुहुन्छ, उहाँहरूको ब्यानरसहित यहाँ अनुगमन समूह पनि आज जनप्रतिनिधिसहितको समूह उक्त टिमसँग चाहिँ सहभागी हुनुभएको छ।
फुलानन्द अधिकारी, गणेश बहुउद्देश्य सहकारी संस्था।
यहाँ आलु खेती कति क्षेत्रफल जमिनमा गर्नुभएको छ?
हाम्रो 6-7 बिघामा छ।
यहाँ 6-7 बिघा।
यहाँ मात्रै होइन, हाम्रो ठाउँ ठाउँमा छ। एकै ठाउँमा चाहिँ जग्गाको अभाव भएको हुनाले
ए ए तपाईँको सहकारीले 6-7 ठाउँमा।
हामीले चाहिँ अब 49 क्विन्टल 500 केजी चाहिँ हामीले चाहिँ लगाएको छौँ सबै ठाउँमा गरेर।
ए ए सबै क्षेत्रको वडाको अनुदानबाट भएर होइन कि आफ्नै सहकारीबाट?
होइन, यो हामीहरूको 20% किसानहरूको र 80% चाहिँ महानगरको सहयोगबाट चाहिँ हामीले यसरी लगाइरहेका छौँ।
ए।
नेपालको आफ्नै उत्पादनले नपुगेर छिमेकी भारतबाट वर्षेनी तरकारी आयातमा निर्भर हुनुपर्ने अवस्थामा वर्षेनी करोडौँ पुँजी विदेश पलायन भइरहेको अवस्थामा स्थानीय सरकारले अथवा वडाहरूको यस खाले कृषि कार्यक्रम योजना बनाउने हो भने स्थानीय निकायमा कृषि उत्पादन बढाउन सकिन्छ र आय आर्जनका साथै नेपालको अर्थतन्त्रलाई पनि केही सहयोग पुग्ने देखिन्छ।